फर्स्ट टाइम आयुष्मानको अपोजिट कुनै चलचित्रमा देख्नुहुन्छ मलाई। So that's why also this is special. Paramita is missing today, तर I had amazing time working with her as well, first time on screen. सन्दीपलाई म धेरै पहिलादेखि चिन्छु, धेरै भन्नाले सबैभन्दा पहिलादेखि चिन्छु होला यो होल लाइनभरि नै प्रोग्राममा, होइन?
मैले चाहिँ तिमीलाई स्कुलदेखि चिन्थेँ।
सो होइन, मैले प्रोफेसनली भनेको। सो हामी दुवैजना।
So I could know him in and out, that he is a fantastic human being. And I would like to congratulate you guys both, right? And you're looking good.
खै त लामखुट्टे आएकै छैन भनेको, उहाँले को लामखुट्टे? अनि त्यसपछि यो ठ्याक्क आयो, आउने बित्तिकै ढोका लाग्यो, आफ्नै खुट्टा ठोकेको के।
प्रियंकाले गर्दा पनि हो। She's an amazing dancer. ठिकै छ, उहाँहरूले ट्राई गर्नुभएको, राम्रै गर्नुभएको।
एकैछिन ल दाइ, विनोद दाइ अलिकति ल।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सङ्गीतकार आज जुन गीत हेर्दैछौँ राजन राज शिवाकोटी, गायक सङ्गीतकार। करोड क्लबमा सबैभन्दा बढी गीत कसैको छ भने त्यो राजन राज शिवाकोटीको छ। यो फिल्ममा सङ्गीतकारमा अल्मोडा राणा र फिल्मको यो गीत आज सार्वजनिक हुने गीतको गीतकार हुनुहुन्छ हरिहर तिमल्सिना। हरिहरजी, अबका लागि नाम लिने बेलामै आगमन भएको छ। यो भाग्यमानीको यस्तो हुन्छ अरे, लक लागेपछि यस्तो हुन्छ अरे र भोलिको भविष्य बडो उज्जवल छ, यसमा कुनै शङ्का नै छैन, दुई मत नै छैन। आयुष्मान देशराज जोशी, एकचोटि उभिदिउँ। अब आयुष्मानको नाम लिइसके पछाडि मैले सँगै नाम जोडिनँ भनेदेखि र सँगै हुँदा भनिनँ भनेदेखि मलाई तपाईँहरूले पनि गाली गर्नुहुन्छ, किनकि तपाईँ फोटो खिच्नलाई तयार भएर बस्नु भएको हुन्छ, सँगै फोटो क्लिक गर्ने कुरा आउँछ। प्रियंका कार्की, यो जोडी एकचोटि सँगै उभिदिउँ नि त त्यो जोडी। ल, कलर पनि मिल्या छ, जोडी पनि मिल्या छ, हरेक हिसाबबाट हँसिलो, एकदम सुखी खुसी देखिया छ। सधैँ यस्तै हुनु, यतिकै सफलता मिलिरहोस्।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। यति बाक्लो आज मिडियाको उपस्थिति देखेर धेरै खुसी लागिरहेछ। Thank you so much चङ्गाचेकप्रति जुन यहाँले माया देखाउनु भएको छ, thank you. र माधव दाईलाई पनि welcome back दाई भन्न चाहन्छु। एन्ड सुरक्षाले भने जस्तै all is going to be well, त्यो कुरालाई बिलिभ गर्नुहोस्। र आज हाम्रो गीत जुन हामीले हेऱ्यौँ, यसकै बारेमा कुरा स्टार्ट गर्दै यहाँ कुरा जोड्न चाहन्छु। फर्स्टमा चाहिँ म प्रवीणको बारेमा केही भन्न चाहन्छु। प्रवीण हाम्रो कोरियोग्राफर हुनुहुन्छ यो गीतको, र प्रवीणलाई चाहिँ मैले धेरै वर्षदेखि चिनिरहेको हो। धेरै जस्तो मेरो अधिकांश स्टेज सोजहरू चाहिँ पहिलादेखि प्रवीणले कोरियोग्राफ गर्नुहुन्थ्यो। सो धेरै अगाडिदेखि उहाँलाई चिनिरहेको थिएँ र अहिले चाहिँ एकदमै राम्रो भइरहेछ उहाँको फिल्मसमा पनि। सो कङ्ग्रेचुलेसन्स भन्छु त्यसको लागि। र राजनजीको त अब के कुरा गरौँ, मैले गनेर पनि बिर्सिसकेँ होला कतिवटा गीत उहाँको गीतमा मैले पर्फर्म गर्ने सौभाग्य पाएको छु अहिलेसम्म। मेरो मोस्ट सक्सेसफुल सङ्ग्सहरू उहाँले नै दिनुभएको हो। सो thank you दाई अर्को एउटा उत्कृष्ट गीतको लागि। र दिपेन दाई को बारेमा बोल्न त मसँग कहिले पनि शब्द हुँदैन। I think उहाँसँग धेरै काम गरिसकेँ अहिलेसम्म मैले। मेरो करियरको सुरुवाती दिनदेखि मलाई ट्रस्ट गरेर एकदम डिफ्रेन्ट रोल्सहरू, डिफ्रेन्ट फिल्मसहरू उहाँले ट्रस्ट गरेर मलाई दिनुभएको थियो त्यो समयमा। त्यतिखेरदेखि दिपेन दाईको बारेमा म जहिले यो भन्छु, आँखामा राख्दा पनि नबिजाउने मान्छे हुनुहुन्छ उहाँ। सो दिपेन दाईले मलाई खोज्नुभयो भने चाहिँ जतिखेर पनि जहिले पनि I'm always there. दाईलाई थाहा छ होला यो कुरा पनि। सो त्यो रिलेसन छ दाईसँग। माधव दाईसँग पनि पहिला मैले काम गरिसकेँ, एउटा गीतमा मात्रै थियो तर मिसन पैसाको बेलामा। I hope you remember दाई, तपाईँलाई भेट्न आएको थिएँ मैले त्यतिखेर। सो अब अहिले चाहिँ एउटा प्रपर फिल्ममा काम गर्ने मौका मिल्यो दाईसँग। सो त्यसको लागि पनि आफूलाई भाग्यमानी ठान्छु। अब कास्टको कुरा गर्दाखेरि फर्स्ट टाइम आयुष्मानको अपोजिट कुनै चलचित्रमा देख्नुहुन्छ मलाई। So that's why also this is special. र सेकेन्डली चाहिँ सन्दीपलाई म धेरै पहिलादेखि चिन्छु, धेरै भन्नाले सबैभन्दा पहिलादेखि चिन्छु होला यो होल लाइनभरि नै। Because म भर्खर फर्केर यहाँनिर फिल्म स्टार्ट गर्दाखेरि त्यतिखेर सन्दीप पनि भर्खर स्ट्रगलिङ नै फेजमा हुँदाखेरि हामी फर्स्ट टाइम एउटा ट्रिप लिएर सँगै मिडल इस्ट गएका थियौँ प्रोग्राममा, होइन?
मैले चाहिँ तिमीलाई स्कुलदेखि चिन्थेँ।
सो होइन, मैले प्रोफेसनली भनेको। सो हामी दुवैजना स्ट्रगल गरिरहेको थियौँ त्यतिखेर, होइन?
अनि प्लेनमा हामी सँगै पनि बसेका थियौँ। अनि त्यतिखेर मलाई अझ पनि याद छ, हामीले अस्ति कुरा पनि गरेका थियौँ, जुन पोस्टर थियो दसैँको प्रोग्राममा, सन्दीप र मेरो चाहिँ यत्रो यत्रो टाउको थियो कि तलतिर, अनि बिचमा चाहिँ यत्रो ठुलो राजेश मालजी हुनुहुन्थ्यो होइन, अनि अर्को एउटा
Anjana, the sexiest dancer.
So basically त्यो बेलादेखि म चिन्छु सन्दीपलाई। I think so we both share our struggles and successes, and Sandeep is one of my closest friends. र यति हम्बल, यति डाउन टु अर्थ र यति जेन्युनली फनी मान्छे छ सन्दीप चाहिँ। यो म जहिले पनि भन्छु कि मेरो वर्स्ट टाइम्स अफ my लाइफमा पनि हिज मेड मी लाफ एकदमै। सो बेसिकली त्यो रिलेसन छ उसँग। र रविन्द्रजीको त के कुरा गरौँ, उहाँ हिज अ फ्यान्टास्टिक एक्टर र म त I feel very lucky every time म कुनै फिल्ममा उहाँसँग छु भनेपछि मलाई एकदमै I feel so lucky, ओ वा रविन्द्रजीसँग काम गर्न पाउँदैछु। पाटेको जुत्तामा उहाँसँग पहिलोचोटि काम गरेको थिएँ, उहाँ मेरो बुवा बनेर अभिनय गर्नुभएको थियो होइन, एकदमै रमाइलो भएको थियो त्यतिखेर पनि र अहिले पनि। सो यति ट्यालेन्टेड एक्टर हुनुहुन्छ तर he is so humble and so genuine. So I think we are very proud to have you. र सुरक्षाको त अब के कुरा गरौँ, सन्दीपले भने जस्तै हो, she is like a boy trapped in a girl's body होइन। त्यो चाहिँ कुन वेमा भन्दाखेरि एकदमै कुल छ कि विथ एभ्रिथिङ। म पनि एकदम कुल छु एक्चुली, केही कुराको खासै बाल दिन्न, उसले पनि दिँदैन। So I think that's how we gelled also सुटमा। कतिचोटि रातभरि सुट हुँदाखेरि I remember, I think the most memorable was त्यो ट्री हाउसमा बस्दाखेरि अनि हावा लाग्ने होइन, अनि त्यो ट्री हाउस हल्लिने अनि हामीलाई भूकम्पको याद आउने अनि हामी भागेर बाहिर जाने ट्री हाउस हल्लिने बित्तिकै, अनि फेरि फर्केर भित्र आउने। सो I think एकदम धेरै मेमोरिज छ with this team. Paramita is missing today, तर I had amazing time working with her as well, first time on screen यो गीतमा। र अर्को पनि हाम्रो गीत छ चिमुसी भन्ने, त्यसमा पनि हामीले सँगै काम गरेका थियौँ all night. So she is being missed today, but all in all it's a fantastic team. धेरै जस्तो कलाकारहरू भनौँ न फर्स्ट टाइम पेयरिङ हो, not just girl boy pairing मात्र होइन, जस्ट इन जेन्युन केमिस्ट्री पनि के। यो जुन प्रकारको स्टोरी, जुन प्रकारको प्रेजेन्टेसन लिएर दिपेन दाई आउँदै हुनुहुन्छ, उहाँको लागि पनि यो नौलो चिज हो। Because I don't know Dipen दाईले यस्तो यस्तो खालेको प्रोजेक्ट, यो खालेको जनरमा या यो विषयवस्तु लिएर पहिला उहाँले काम गर्नुभएको छैन, सो उहाँको लागि पनि नयाँ हो। र यो फर्स्टमै स्टोरी सुन्दै यो जुन प्रकारको प्लट छ यो एकदमै एन्टरटेनिङ छ। I'm sure दर्शकले एकदमै मजा लुट्नुहुन्छ यो स्टोरी, यो कन्सेप्टबाट चाहिँ। सो उहाँले भन्नुभएको जस्तै एकदम धेरै बेरोजगारहरू, अहिलेको युवाहरूले सानोभन्दा सानो कुरामा यदि ध्यान पुऱ्याउनु भएन भने चाहिँ कसरी it can bring life changing, it changes your life basically. So त्यो खालेको सेरोफेरोमा घुमेको छ यो चलचित्र। So thank you so much everyone, यहाँले गीत इन्जोय गरिदिनु भयो होला र आउँदो दिनमा पनि यहाँहरूको साथ पक्कै पनि हामीलाई चाहिनेछ, यहाँहरूको साथले नै हामी अगाडि बढ्न सक्छौँ। So thank you so much for being here and please हाम्रो गीतलाई सेयर गरिदिनुहोस्। Thank you.
सबैभन्दा अगाडि चाहिँ सबैजना यहाँ उपस्थितलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी तपाईँहरूले यो गीत हेर्नुभयो, मन पराइदिनु भयो होला। त्यही हो, अब यहाँ क्रुको कुरा गर्दाखेरि यहाँ दिपेन दाई, this is the second movie मैले उहाँसँग काम गरेको, सेम एक्सपिरियन्स। उहाँ कतिको प्रोफेसनल हुनुहुन्छ मलाई पहिल्यैदेखि नै थाहा थियो, काम गर्न त्यतिकै सजिलो। माधव दाईसँग पनि फर्स्ट टाइम भइहाल्यो, शर्मिलाजीसँग पनि। अनि हाम्रो क्यास भयो, उहाँहरू चाहिँ अब त्यस्तै इन्सिडेन्ट्सहरूको कुरा गर्दाखेरि मेरो यो मुभीमा चाहिँ एउटा अर्को एउटा नेम पनि आएको थियो कि, एउटा जुन निक नेम चाहिँ जुन चाहिँ हाम्रो सन्दीप दाईले दिनुभएको भएको चाहिँ के थियो भने एउटा सुट हाम्रो राति किर्तिपुरमा थियो होइन, अनि सबैजना गाडीमा बसिरहेको बेलामा चाहिँ हाम्रो रविन्द्र दाईले चाहिँ के भन्नुभयो भने ल अब सुरु गर्नु पऱ्यो भन्दाखेरि सन्दीप दाईले कुरा न लामखुट्टे आएकै छैन भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि मेरो नाम
आल क्लियरिफाई दिइसक्यो। एक्चुली लाइक के भएको थियो भने होइन, हामी एउटा त्यो सिन मात्रै होइन, हाम्रो चेजिङ सिन थियो होइन, अनि हाई स्पिडमा खिचिरहेको छ टट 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 लाएर, अनि यसलाई भ्याउँदै नभ्याउने कि यो दौडेको कहाँ पुग्दो रहेछ कि एकैचोटि दौड्यो भने होइन। अनि ओए लामो, अब लामो लामो खुट्टा भएकोलाई त के भन्ने होइन, अनि लामखुट्टे त्यही भएर भनेको। अनि त्यसपछि त्यो गाडीवाला सिन हामी चाहिँ यसरी बसिरहेको थियौँ, अनि झाँझीले चाहिँ अब सुरु गरौँ, उहाँले चाहिँ र कहिले पनि भन्नु हुँदैन, फेरि जहाँ र आउँछ त्यो ड हुन्छ उहाँको, हुन्छ नि, सुरु लाउडेको छोरा, लाउडेको छोरा हुनुहुन्छ उहाँ। अनि सुरु गरौँ भनेको, अनि त्यसपछि मैले त्यसै खै त लामखुट्टे आएकै छैन भनेको, उहाँले को लामखुट्टे, अनि त्यसपछि यो ठ्याक्क आयो, आउने बित्तिकै ढोका लाग्यो, आफ्नै खुट्टा ठोकेको के। It was fun, man. ल यार।
बुझिहाल्नुभयो होला। त्यसै गरी रमाइलो थियो यो मुभी, एकदमै एकदमै रमाइलो थियो। अनि यो गीतमा हामीले राजनजी धेरै धेरै धन्यवाद यस्तो राम्रो गीत दिनुको लागि यहाँलाई पनि। Praveen, thank you for teaching me how to dance है। उनीहरूले गर्दाखेरि नै म कम्फर्ट जोनमा आउन सकेको, प्रियङ्काले गर्दा पनि हो। She's an amazing dancer. ठिकै छ, उहाँहरूले ट्राई गर्नुभएको, राम्रै गर्नुभएको, नेक्स्ट टाइम झन्डै राम्रै हुँदै आउँछ। म पनि त्यही नै हो। सो यहाँले रमाइलो रमाइलो छ यो फिल्म, हेरिदिनु होला, जसले पनि हेर्नु मिल्ने, सबैजना सँगै मिलेर हाँस्नु मिल्ने। साथसाथै यो कमेडीको साथसाथै पनि अब यो म थपिदिन्छु, यसमा इमोसन्सहरू छन्, जस्ट कमेडी मात्र नभइकन सिचुएसनल खाले कमेडीहरू छन्, फोर्स्ड केही पनि छैन। अनि नेचुरली नै कतिको इमोसन्सहरू हामीले अब दर्शकहरूलाई जतिसम्म हामीले त्यो फिल गराउन सक्छ त्यही अनुसारले नै हामीले यसलाई काम गर्न खोजेका छौँ। हेरिदिनु होला, माया गरिदिनु होला नेपाली चलचित्रलाई। त्यही भन्दै धन्यवाद भन्न चाहन्छु। Thank you.
दिदीको जस्तो भाषण सबै नेताले गरिदिएको भए यथार्थपरक भाषणको लागि धन्यवाद। अब चङ्गाचेट चाहिँ एउटा फेन्टास्टिक जर्नी अफ डिफ्रेन्ट क्यारेक्टर्सको हो। त्यसमा म पनि एउटा क्यारेक्टर भएको छु। सबैको जोडी आउनु भएको छ, मेरो जोडी नआउँदा चाहिँ आफूलाई खल्लो महसुस भइरहेको छ, तर म एक्लै म्यानेज गरिरहेको छु त्यसको लागि। बडा खुसी छ। रविन्द्रजीलाई देखेर बडा खुसी लाग्छ मलाई। जीवनमा पहिलोचोटि उहाँको नृत्य हेर्न पाएँ र यति रिदममा नाचेको छ, हरेक बिटलाई समातेको छ। Everyone is fantastic actor. मैले उहाँहरूबाट धेरै चिज सिक्ने मौका पाएँ होइन। Priyanka is one of my favourite. त्यसै गरी Ayushman, we share a lot of thing होइन। So I could know him in and out that he is a fantastic human being. And I would like to congratulate you guys both, right? And you looking good together. आफ्नो जोडी नहुँदाखेरि। एन्ड बडा रमाइलो भयो। दिपेन्द्र दाई साहब is very settled, तर एकदमै हुन्छ नि डिटरमाइन्ड। हामीले यो यसको एक्सपिरियन्स भनौँ वा यो सिनेमाको जर्नीको बारेमा भन्दाखेरि चाहिँ हामीले भनौँ न अलमोस्ट 36 आवर्स नै काम गरे होला कतिपय टाइममा त, तर we never feel like we working that hard. किन भन्दाखेरि दिपेन्द्रले जहिले पनि काम गराउँदाखेरि जे चिज चाहिन्छ त्यति मात्रै गरायो, त्योभन्दा बढी न गर्न दियो न कसैले गर्ने मौका नै पायो होइन। बेला बेलामा म चाहिँ दिमाग खान जान्थेँ, यसो गरे कसो होला, यो चाहिँ ठिक हो तर चाहिँ अब चाहिँ नगरौँ भनिदिन्थ्यो। म अर्को मेरो चाहिँ अर्को यो सिनेमाबाट अर्को एकदम मेरो मित्र हुनुभएको छ, जनकपुरबाट आउनुभएको छ झाँजी। उहाँको र मेरो दोस्ती यति जम्यो भनेर साध्य छैन। म झाँजीलाई देख्ने बित्तिकै हाँस्थेँ जहिले पनि के, किन भन्दा फुल अफ एनर्जी। तपाईँलाई म एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु, it's फुल अफ फन, किनभने हामीले बडो एकदमै रमाइलो वातावरणमा यो फिल्म बनायौँ। झाँजीको चाहिँ अर्को एउटा सिनेमाको कमिटमेन्ट थियो, उहाँ he was trying to like fly के अरे सिमरा, अनि त्यही दिन हाम्रो एकदम इम्पोर्टेन्ट सिन क्यान्सर हस्पिटलमा सुट गर्नुपर्ने थियो। अनि उताबाट पनि फोन आउने, यताबाट पनि फोन आउने, उताबाट टिकट पठाइसकेँ भन्थ्यो। अनि he's a very busy actor basically, तर त्यो उहाँले चाहिँ एउटा डेट दिनुभयो होइन, त्यो डेटको बारेमा उहाँको जयमै भएन कि मैले यो डेट दिइसकेको छु। अनि यहाँ हामी पुरा अब शङ्कर पाण्डे जुन हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ शरीर त्यस्तो भए पनि बाउन्सरको पनि काम गर्नुहुन्छ। सो त्यसपछि म आयुष्मान अनि रविन्द्रलाई लिन चाहिँ उसको घरमा पनि पुगेका थियौँ। अनि उहाँलाई एउटा फोन आयो, झाजी तपाईँ के गर्दै हुनुहुन्छ त भन्दा उहाँले भन्नुभयो, अहिले म कोमामा छु, एकछिनपछि मर्छु, तपाईँ र मेरो भेट कि सिमरामा हुन्छ कि आर्यघाटमा हुन्छ। सो यति पीडामा पनि हँसाएको छ यो मान्छेले। So we had a great time. Film एकदम राम्रो बनाएको छ, मैले खुलेर भनेको। यहाँ सुरक्षा पन्त चाहिँ, सुरक्षा पन्त चाहिँ कस्तो लाग्छ भने मलाई सुरक्षा कुमार पन्त हो कि जस्तो लाग्छ, पुरै केटा मान्छे जस्तै हो उहाँ एकदम। त्यस्तो नहाँसु भयो, बच्चाहरू तर्सिन्छन्। सो मैले बरु यहाँ मैले ट्रुली म सबैजनासँग इन्टरेक्ट चाहिँ राम्रै गर्न पाएँ, त मेरै जोडीसँग चाहिँ गर्न पाएको थिएन मैले, पारमितासँग चाहिँ होइन। नाम पनि it's like little difficult, Paramita and Paramita, but she is fantastic actor. हामीले बडो रमाइलो गरेको छौँ, रमाइलोसँग फिल्म बनेको छ। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ टु बी भेरी अनेस्ट, आफूले खेले फिल्म राम्रो भन्नुपर्छ भनेर भनिन्छ होइन, अब राम्रो छ एकचोटि हेरिदिनुहोस् होइन प्लिज, यस्तो लाग्छ कि बाढी पीडितहरूसँग सहयोगमा आएको हो। तर म यो फिल्ममा चाहिँ, यो सिनेमा चाहिँ एकदम निर्धक्कका साथ भन्न सक्छु कि यो सिनेमा बहुत राम्रो बनेको छ। म डबिङमा बसिरहेको छु, फाइनल डे हो मेरो डबिङको आज। सो थरली हेर्दाखेरि एकदम इन्टरटेनिङ छ, बडो राम्रो सिनेमा बनेको छ। सो सबैलाई चाहिँ मैले भनिसकेको छु, जहिले पनि भन्ने गर्छु, तपाईँ सबै पत्रकार मित्रहरू चाहिँ हाम्रो सिनेमाले पाउने लिफ्ट हो, हामी सजिलै माथि झट्ट उठ्छौँ, नभए हामीसँग भर्याङ त छँदैछ फेरि होइन, आफै हिँडेर पनि पुग्छौँ। तर तपाईँहरूले मलाई सजिलो पारिदिनुहोस्, हामी सबैलाई जसरी नेपाली चलचित्र उद्योगलाई जसरी सहयोग गरिरहनु भएको छ फेरि सहयोग गर्नुहोस्। Thank you very much. अब चाहिँ सुरक्षाको पालो, सुरक्षा।
एकैछिन ल दाइ, विनोद दाइ अलिकति ल।
एकचोटि यहाँ हेरिदिनु न।
यसमा हेर्नु ल, हामी धेरै अगाडि आइसक्यो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।